नयाँ विकल्प टेलिभिजनमा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
गृहमन्त्री लेखकको रासपालाई प्रश्न, रवि लामिछाने भिजिट भिसामा अमेरिका गएको हो कि होइन? पोखरा विश्वविद्यालयको बजेट 1 अर्ब 54 करोड। आर्थिक संस्था स्वार्थ समूहको कब्जामा गए स्वर्णिम वाग्ले। कुलपति समक्ष उपकुलपति अर्यालले लिए शपथ। खेलाडीहरूले खेलेर बाँच्नै सक्ने स्थिति बनेको छ, प्रधानमन्त्री ओली। सञ्चार मन्त्री गुरुङ जेनेभा स्थित विश्व सूचना समाज सम्मेलनमा सहभागी। मितेरी पुल पूर्ण सञ्चालनमा ल्याउन चीनसँग सहयोग माग्ने निर्णय। रसुवा बाढी उद्धारका लागि गएका प्रहरी घाइते, हेलिकप्टरबाट काठमाडौँ ल्याइयो। चिकित्सक संघको आन्दोलन फिर्ता, अस्पतालहरूमा नियमित सेवा सुरु। खोलामा बाढीको जोखिम बढेपछि कास्कीका ग्रामीण सडकमा राति गाडी नचलाउन निर्देशन। थापाथली पुल मुनि युवक मृत फेला। प्रधानमन्त्रीद्वारा अन्तर्राष्ट्रिय पदक विजेता खेलाडी, प्रशिक्षक र व्यवस्थापकलाई पुरस्कार वितरण। शेयरबजारले नाघ्यो 2700 बैंकमा आकर्षण। गुजरातमा पुल भत्किँदा 9 जनाको मृत्यु। टेक्सास बाढीमा अझै 161 जना बेपत्ता, मृतकको संख्या 109 पुग्यो।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।